ओम शान्ति। आज 5 अगस्त 2025 श्रावण 20 गते मंगलबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबा आउनु भएको छ, बाबा आउनु भएको छ यो वेश्यालयलाई शिवालय बनाउन। बाबा आउनु भएको छ यो वेश्यालयलाई शिवालय बनाउन। तिम्रो कर्तव्य हो, तिम्रो कर्तव्य हो वेश्याहरूलाई ईश्वरीय सन्देश दिएर उनीहरूको पनि कल्याण गर्नु। मीठे बच्चे, बाबा आउनु भएको छ यो वेश्यालयलाई शिवालय बनाउन तिम्रो कर्तव्य हो। वेश्याहरूलाई पनि ईश्वरीय सन्देश दिएर उनीहरूको पनि कल्याण गर्नु। हैन, बाबा सम्झाउँदै हुनुहुन्छ कि बच्चे, बाबा आउनुभएको छ यो वेश्यालयलाई शिवालय बनाउन। हैन, त्यसैले चाहे जस्तो सुकै आत्मा होस्, उनीहरूलाई बाबाको परिचय दिनु, सन्देश दिनु र कल्याण गर्नु यो तिमी बच्चाहरूको कर्तव्य हो। प्रश्नमा छ, कुन बच्चाहरूले आफ्नो धेरै ठूलो नोक्सान पार्छन्? कुन बच्चाहरूले आफ्नो धेरै ठूलो नोक्सान पार्छन्? कस्तो बच्चाहरूले?
जसले कुनै कुनै कारणले उनीहरूले पढाइ मिस गर्छ, उनीहरूले आफ्नो धेरै ठुलो नोक्सान पार्छ।
कारण अकारण कुनै बहानाबाजी गरेर जसले मुरली छोड्यो उसलाई के भयो? नोक्सान। उत्तरमा छ, जसले कुनै पनि कारणले मुरली मिस गर्छन्, जसले कुनै पनि कारणले मुरली मिस गर्छन्, उनीहरूले आफ्नो धेरै ठूलो नोक्सान पार्छन्। उनीहरूले आफ्नो धेरै ठूलो नोक्सान पार्छन्। कति बच्चाहरू त आपसमा रिसाएर क्लासमा नै आउँदैनन्। हैन, कुनै कारण अकारणले बाबाले भन्नुहुन्छ कि मुरली मिस गर्छ त आफ्नो नोक्सान आफैले गर्छ। हैन, कतिपय बच्चाहरू फेरि एक आपसमा मनमुटाव गर्ने, क्लासमा नआउने, घाटा कसलाई भयो? त्यही नआउनेलाई, हैन त? त्यसैले बाबा भन्नुहुन्छ कि आपसमा रिसाएर क्लासमा आउँदैनन्। कति बच्चाहरू त आपसमा रिसाएर क्लासमा नै आउँदैनन्, कुनै न कुनै बहाना बनाएर घरमा नै सुतिरहन्छन्। यस्तो भए उस्तो भए, शरीर दुखिया छ, उठ्न सकिनँ, हैन, हिजो काम धेरै भयो, आज यहाँ जान छ, आज कोही पाहुना आए, यो सबै भनेको के हो? केवल एउटा बहाना मात्रै हो। अब पढाइ पढ्न मन छैन, मुरली सुन्न मन छैन, कुनै न कुनै कारणले के गर्छ अनि अल्झिएर बसिरहन्छ। कुनै न कुनै बहाना बनाएर घरमा नै सुत्छन्। यसबाट उनीहरूले आफ्नो नोक्सान पार्छन्। घाटा कसलाई हो? आफैलाई। नोक्सान त आफैलाई भयो, जो सुतेर बस्यो उसैलाई नोक्सान भयो। यसबाट उनीहरूले आफ्नै नोक्सान पार्छन्, किनकि बाबाले त दिनहुँ कुनै न कुनै नयाँ युक्तिहरू बताइरहनुहुन्छ। किनकि बाबाले त दिनहुँ कुनै न कुनै नयाँ युक्तिहरू बताइरहनुहुन्छ। सुनेनन् भने व्यवहारमा कसरी ल्याउँछन्? क्लासमा आउँदैन, मुरली सुन्दैन, हैन, मुरली चिन्तन नै गर्दैन, बहाना बनाएर सुतिरहन्छ, रिसाएर क्लास छोड्छ त घाटा आफैलाई, हैन। बाबा भन्नुहुन्छ कि बच्चे, बाबाले त दिनौँ दिनौँ कति राम्रा राम्रा युक्ति बच्चाहरूलाई बताउनुहुन्छ। श्रीमत दिनेको शिव बाबा, भगवान शिव बाबा त निराकार हुनुहुन्छ। अब माध्यम भनेको साकार ब्रह्म बाबा हुनुहुन्छ। अब त साकार माध्यम पनि हुनुहुन्न। हामीलाई श्रीमत मिल्ने आधार भनेको के हो? केवल यही एउटा मुरली, हैन। हाम्रो दाहिने हात भनेको त एउटा यही मुरली हो, श्रीमत नै हाम्रो दाहिने हात हो। अब यही मुरली नै सुन्दैनौँ भने फेरि व्यवहारमा कसरी ल्याउँछौँ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि जो बच्चाहरूले सुन्दैन आफ्नो घाटा ऊ आफैले गर्दछ। फेरि एकपटक, जसले कुनै पनि कारणले मुरली मिस गर्छन् उनीहरूले आफ्नो धेरै ठुलो नोक्सान पार्छन्। कति बच्चाहरू त आपसमा रिसाएर क्लासमा नै आउँदैनन्, कुनै न कुनै बहाना बनाएर घरमा नै सुतिरहन्छन्। यसबाट उनीहरूले आफ्नो नोक्सान पार्छन्, किनकि बाबाले त दिनहुँ कुनै न कुनै नयाँ युक्तिहरू बताइरहनुहुन्छ, सुनेनन् भने व्यवहारमा कसरी ल्याउँछन्? ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई यो त थाहा छ, अहिले हामीले विश्वको मालिक बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। हुन त मायाले पनि भुलाउँछ, कोही कोहीलाई त सारा दिन भुलाइदिन्छ। हैन, हाम्रो परीक्षा हो। अहिले बाबा भन्नुहुन्छ कि तिमीलाई थाहा छ कि म विश्वको मालिक बन्नको लागि पढाइ पढ्न आएको छु, हैन। तर कति बच्चाहरूलाई मायाले के गरिदिन्छ, भुलाइदिन्छ। एकछिन होइन, सारा दिन नै के गरिरहन्छन्, भुलिरहन्छन्, कहिले यादै गर्दैनन्, जुन यादबाट खुसी पनि हुन्छ। आज बाबाले पुरै मुरली यसैको विषयमा चलाउनु भएको छ, हैन। बच्चाहरूले लापरवाही गर्छन्, ध्यान दिँदैनन्, हैन। अब म यस्तो बन्नु छ भन्ने उसलाई आफ्नो लक्ष्य उद्देश्य नै छैन, सारा दिन त्यही परिस्थिति मायामा भुलिया छ, भुलिया छ, बाबाको यादै छैन, हैन। आज बाबा सुरुदेखि यसैको विषयमा सम्झाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि कहिल्यै यादै गर्दैनौ त फेरि खुसी कहाँबाट मिल्छ? हामीलाई भगवानले पढाउनुहुन्छ यो पनि बिर्सन्छन्। स्वयं भगवानले पढाउनुहुन्छ भन्ने भए त भागी भागी दगुरी दगुरी आउन मन लागिहाल्छ, हैन। जसलाई यो विश्वास छैन ऊ फेरि पढ्न पनि आउँदैन। मलाई स्वयं भगवानले पढाउनुहुन्छ यो पनि बिर्सिरहन्छन्। बिर्सने भएकाले फेरि कुनै पनि सेवा पनि गर्दैनन्, न तन न मन न धन, हैन त। कुनै रूपबाट मनै लाग्दैन, किनकि शिव बाबाप्रति विश्वास छैन। गए राति बाबाले सम्झाउनु भयो, अधम भन्दा अधम पनि जो वेश्याहरू छन् उनीहरूको पनि सेवा गर्नु छ। वेश्याहरूको लागि तिमीले घोषणा गर, तिमीले बाबाको यो ज्ञान धारण गरेमा स्वर्गकी विश्वकी महारानी बन्न सक्छौ। धनवान मानिसहरू बन्न सक्दैनन्। जसले जान्दछन्, पढे लेखेका छन्, उनीहरूले तिनीहरूलाई ज्ञान दिने प्रबन्ध गर्नुपर्छ। त्यसबाट बिचराहरू धेरै खुसी हुन्छन्, किनकि तिनीहरू पनि अबला हुन्। तिनीहरूलाई पनि तिमीले गएर सम्झाउनुपर्छ, हैन। चाहे जस्तोसुकै आत्मा होस्, कोही वेश्या होस्, हैन, कोही जस्तोसुकै जुनसुकै परिस्थितिका गरिब पनि किन नहुन्, बाबाले भन्नुहुन्छ कि उनीहरूलाई गएर के गर, ज्ञान दिनेको प्रबन्ध गर, उनीहरूलाई पनि बाबाको परिचय देऊ। त्यसबाट बिचराहरू धेरै खुसी हुन्छन्। युक्तिहरू त बाबाले धेरै सम्झाइरहनुहुन्छ। भन, तिमी नै उच्च भन्दा उच्च, नीच भन्दा नीच बनेकी छौ। तिम्रो नामबाट नै भारतवर्ष वेश्यालय बनेको हो। यो पुरुषार्थ गर्नाले फेरि तिमी शिवालयमा जान सक्छौ। तिमीहरूले अहिलेको पैसाको लागि कति गन्दा काम गर्छौ, अब यो सबै छोडिदिनु छ। यसरी सम्झाउनाले तिनीहरू धेरै खुसी हुन्छन्, हैन। त्यस्तो वेश्या प्रविधिमा फस्नेहरूलाई, हैन। अब यही हुनाले दुनियाँ यति धेरै वेश्यालय बन्यो। यो प्रविधिबाट पैसा कमाउन अब के गर, छोडिदेऊ, हैन। यसरी बाबा भन्नुहुन्छ कि उनीहरूलाई नि गएर युक्तिले ज्ञान सम्झाउनु छ। तिमीलाई कसैले रोक्न सक्दैन। यो त कति राम्रो कुरा हो। गरिबहरूको आफ्नो भन्ने भगवान मात्रै हुनुहुन्छ। पैसाको कारण फेरि धेरै गन्दा काम गर्दछन्। उनीहरूको मानौ काम धन्दा चल्दछ। अहिले बच्चाहरूले भन्दछन्, हामीले युक्तिहरू निकाल्नुपर्छ, सेवाको वृद्धि कसरी गर्ने। कुनै बच्चा कुनै न कुनै कुरामा रिसाइरहन्छन्, पढाइ पनि छोडिदिन्छन्। यो बुझ्दैनन् हामीले पढेनौँ भने आफ्नो नोक्सान आफैले पार्छौँ। फेरि रिसाएर घरमै बसिरहन्छन्। फलानीले मलाई यो भनिन्, यस्तो भनिन्, त्यसैले म क्लासमा आउँदिनँ, यस्तो भने उस्तो भने म त जान्न, हैन। त्यहाँ जानेले मलाई यसो भने त्यहाँ त म त जान्न, त्यो जाने ठाउँमा जान्न, हैन। यस्तो गरी गरी पढाइ के गर्छन्, छोडिदिन्छन्। बाबा भन्नुहुन्छ कि बच्चे यो त नोक्सान त आफ्नै भयो। अलग अलग युक्ति गरी गरी बाबाको परिचय दिनु छ, हैन। सेवा विस्तार कसरी गर्ने भनेर युक्ति बनाउनु छ। बाँकी हामीलाई यहाँ देहधारीलाई हेर्नु छैन। ब्रह्म शिव बाबाले के भन्नुहुन्छ, फलो बाबा फलो मम्मा, हैन। कहिले फलो यहाँ कोही अरूलाई आसपासकोलाई हेर भन्नुहुन्छ, भन्नुहुन्न, हैन। सबै पुरुषार्थी हो, कसै न कसैमा केही न केही कमी कमजोरी त छ, सबै बन्दै त हो हैन, एउटै बाटोमा दगुरिरहेको त हो, शिव बाबा त एउटै हो, लक्ष्य सबैको एउटै छ हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे पढ्नु छ, रिसाएर पढाइ छोड्नु छैन। हप्तामा बल्ल बल्ल एकपटक मुस्किलले आउँछन्। बाबाले त मुरलीहरूमा कहिले के राय दिनुहुन्छ, कहिले के राय दिनुहुन्छ, त्यसैले मुरली दिनहुँ सुन्नुपर्छ। केवल हप्तामा एक दिन आए सुने सक्यो, पुग्यो त त्यो 6 दिनलाई के भयो त हैन। बाबा भन्नुहुन्छ कि दिनहुँ मुरली सुन्नुपर्छ। फरक फरक राय सल्लाह बाबाले दिनुहुन्छ। आफैले पनि त विचार गर्न सकिन्छ, मुरली सुन्न आएको दिनमा सुनेर घर गएपछि त्यो दिनभरि दिनचर्या कति सहजसँग बित्छ। बिहानमा मुरली सुन्न नआउनुहोस् त, जति कामकाज छ भनेर बस्यो नि त्यो दिनैभरि त्यस्तै बिजीको बिजी। त्यो त टाइम छुट्याएर आफूले 1 घन्टा भागी भागी दगुर्दै आएर मुरली सुन्ने फर्किने, बाँकीको 23 घन्टा त त्यही घरमा बिताउन्छ कि छैन? छ। त्यही भएर त शिवबाबुले नियम राख्नुभयो कि हरेक दिन बिहान मुरली सुन्न आऊ। त्यसैले त सेन्टरहरू स्थापना भए, यज्ञ निर्माण भए हैन। यो चलन किन रह्यो त भन्दा ताकि बच्चाहरूलाई अलिकति भने अलिकति त मेहनत त गर्नु पर्यो नि त हैन। भले अहिले नेट इन्टरनेटको साधनले जहाँ त्यहीँ मिलेको छ, तर त्यो भए पनि त्यो भनेको केही उपाय नलाए लास्ट कन्डिसनमा त्यसको उपयोग गर्ने हो हैन। तर भ्याइ भ्याइ त के गर्नु छ, मुरली सुन्न आउनु छ हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे, बाबाले मुरलीमा राय दिनुहुन्छ, क्लासमा आएपछि मात्र त सुन्दछन् नि, यस्ता धेरै छन्, कारण अकारण बनाएर सुतिरहन्छन्। ठिक छ, आज त म जाँदिनँ। अरे बाबाले यस्ता राम्रा राम्रा पोइन्टहरू सुनाउनुहुन्छ, सेवा गर्यौ भने त उच्च पद पाउँछौ, यो त पढाइ हो नि। बनारस हिन्दू विश्वविद्यालय आदिमा कति धेरै शास्त्र पढ्दछन्, अर्को कुनै धन्दा भएन भने बस शास्त्र कण्ठ गरेर सत्सङ्ग सुरु गर्छन्, त्यसमा उद्देश्य आदि केही पनि छैन। यो पढाइमा त सबैको बेडा पार हुन्छ हैन। दुनियाँमा हेर्नुहोस् त शास्त्र पढ्नेवालाहरूलाई एकछिन फुर्सद भयो कि उनीहरू पढ्न थालिहाल्छन् हैन। कामकाज गरे फेरि फुर्सद भयो त्यही शास्त्र पढ्न थाले। भले त्यहाँ लक्ष्य उद्देश्य केही पनि छैन, तर पढाइप्रति त्यति धेरै उनीहरूको श्रद्धा विश्वास छ। बाबा भन्नुहुन्छ कि यहाँ त तिम्रो पढाइको यति धेरै उद्देश्य छ, यही पढाइबाट तिमीले बेडा पार गर्नु छ भने कति लगनले पढाइ पढ्नुपर्छ हैन, कति पढाइमा ध्यान दिनुपर्छ। त्यसैले तिमी बच्चाहरूले यस्ता यस्ता अधमको पनि सेवा गर्नु छ। धनवान मानिसहरूले यहाँ यस्ता यस्ता आउँछन् भन्ने देखे भने उनीहरूको आउने मन नै हुँदैन, किनकि देह अभिमान हुन्छ। त्यस्तै त्यस्तै ठाउँ कहाँ जाने, किनकि भित्र के छ, अभिमान छ हैन, देह अभिमान छ, त्यसैले आउँदैनन्, उनीहरूलाई लाज लाग्छ। ठिक छ, त्यसो भए उनीहरूको लागि एउटा अलग स्कुल खोलिदेऊ। त्यो पढाइ त कौडी बराबरको हो, मात्र शरीर निर्वाहको लागि, यो त 21 जन्मको लागि हो, कतिजनाको कल्याण हुन्छ। अक्सर गरेर माताहरूले सोध्दछन्, बाबा घरमा गीता पाठशाला खोलौँ, उनीहरूलाई ईश्वरीय सेवाको शोक हुन्छ। धेरै जसो ज्ञान मार्गमा कसिने सेवाको शोक हुने, चाहे तनले चाहे मनले चाहे धनले हैन, धेरै जसो के हुन्छ माताहरूलाई हुन्छ, किनकि ईश्वरीय सेवाको शोक हुन्छ। पुरुषहरू त यताउता क्लबमा गएर घुमिरहन्छन्, फुर्सद छ जति, तर यताउता टली टली टाइम के गरे त्यत्तिकै लस्ट हैन, सेवाको शोक नै छैन। धनवानको लागि यही स्वर्ग छ, कति फेसन गरिरहन्छन्, तर हेर देवताहरूको स्वाभाविक सुन्दरता कस्तो छ, कति फरक छ। यहाँ तिमीलाई सत्य सुनाइन्छ, त्यसैले कति थोरै आउँछन्, त्यो पनि गरिब मात्र आउँछन् हैन, किनकि सत्य ज्ञान छ, त्यो पनि सत्य शिव बाबाको। गर्नु त मेहनत आफूले आफैले छ, आफ्नै लागि छ, कोही दोस्रोले गरिदिएर पाउने भन्ने छ छैन हैन। त्यसैले बाबा भन्छ कि मेहनत आफैले गर्नु छ। त्यसैले केवल गरिब बच्चाहरू आउँछन्, आफ्नो लागि आफैले मेहनत गर्छन्, किनकि गरिब बच्चाहरूको केवल एक भगवान नै साथी हुन्छ। धनवानको लागि त यही दुनियाँ स्वर्ग छ हैन। यतातिर तुरुन्तै गइहाल्छन्, त्यहाँ पनि श्रृङ्गार आदि गरेर जान्छन्, गुरुहरूले मगनी पनि गराउँछन्। यहाँ त कसैको मगनी गरायो भने त्यो पनि बचाउनको लागि हो, जसबाट काम चितामा चढ्नबाट बचुन्। ज्ञान चितामा बसेर पद्मावती भाग्यशाली बन्नु छ। बच्चीहरूले आमा बुबालाई भन्दछन्, यो बर्बादीको धन्दा छोडेर अब स्वर्गमा जाउँ। तब भन्दछन्, के गरौँ, यो दुनियाँका मानिसहरू हामीसँग रिसाउँछन्, कुलको नाम बदनाम गरिदिन्छन्, विवाह नगराउनु कायदाको विरुद्ध हो, लोकलाज कुलको मर्यादा हो भनेर छोड्दै छोड्दैनन्, हैन। कतिको छोराछोरीलाई इच्छा, कतिको आमा बुवालाई इच्छा, हैन। लोकलाज हो भनी भनी के गरिदिन्छन्, जबरजस्ती विवाह गरिदिन्छन्, हैन। लोकलाज कुलको मर्यादा भनेर जबरजस्ती विवाह गरिदिन्छन्। भक्ति मार्गमा गाउँछन्, मेरो त एक दोस्रो न कोही। मीराको पनि गीत छ। स्त्रीहरूमा नम्बर 1 भक्तिनी मीरा हुन् र पुरुषहरूमा नारद भनी गायन गरिएको छ। नारदको पनि कथा छ। तिमीलाई कुनै न कुनै मानिसले मैले लक्ष्मीलाई वरण गर्छु भनेको सुन्यौ भने भन, आफूलाई हेर, लायक छौ, पवित्र सर्वगुण सम्पन्न छौ। यो त विकारी दुनियाँ हो, बाबा आउनु भएको छ त्यसबाट निकालेर पावन बनाउन। लक्ष्य छ श्री लक्ष्मी श्री नारायण बन्नु, हैन। लक्ष्मी नारायणलाई वरण गर्न योग्य बन्नु छ। त्यसको लागि बाबा भन्नुहुन्छ कि आफैले आफैलाई हेर, म पवित्र छु, सर्वगुण सम्पन्न छु, हैन। मैले कति त्यो गुण धारण गरेँ र म कतिसम्म त्यो बन्न सक्छु, हैन। आफैले आफैलाई हेर ताकि तिमी त्योबाट निस्किएर सम्पूर्ण पावन बन्न सक। पावन बन्यौ भने मात्र लक्ष्मीलाई वरण गर्ने लायक बन्न सक्छौ। सम्पूर्ण पावन सम्पन्न बन्छौ भने तब मात्र वरण योग्य बन्न सक्छौ। यहाँ बाबाको पासमा आउँछन्, प्रतिज्ञा पनि गर्छन्, फेरि घरमा गएर विकारमा गिरिरहन्छन्। यस्ता यस्ता समाचार बाबाको पासमा धेरै आइरहन्छ। कति राम्रोसँग चल्यो, फेरि छोड्यो, त्यो विकारमा गयो, त्यही दुनियाँतर्फ गयो, हैन। यस्ता समाचार बाबाको पासमा कति आउँछन्। अब बाबा भन्नुहुन्छ, जुन ब्राह्मणीले यस्ता यस्तालाई ल्याउँछिन् उनीहरूमाथि पनि यसको असर पर्दछ। इन्द्र सभाको कथा छ नि, त्यसैले ल्याउनेको माथि पनि दण्ड हुन्छ। बाबाले ब्राह्मणीलाई सदैव भन्नुहुन्छ, यस्ता कच्चा कच्चालाई लिएर नआऊ। त्यसरी बाबाले एकदम स्पष्ट भनिदिनुहुन्छ। त्यस्ता कच्चालाई ल्याउँछौ, एक साल आयो, दुई साल आयो, बाबासँग मिल्यो, फेरि छोड्यो, विकारमा गिर्यो, त्यस्तालाई किन ल्याउँछौ? ल्याउँछौ त पाप बराबर तिमीलाई पनि चढ्नेछ। ऊ त त्यस्तो बन्यो भने तर ल्याउनेलाई नि त बन्यो, होइन त? त्यसैले त बाबाले अलग अलग सेन्टर खोल्नुभयो, अलग अलग निमित्त दिदीबहिनी बनाउनु भयो। अस्ति बाबाले माथिबाट मात्रै हेरेर सबै बच्चाहरूको स्थिति थाहा लाग्छ? लाग्दैन। निमित्तलाई त थाहा लाग्छ, होइन? भले भित्रबाट केही भने पनि, लुकाए पनि, बाहिरबाट नभए पनि स्थिति थाहा लाग्छ कि लाग्दैन? लाग्छ। त्यसैले यदि आलाकाचा छ भन्ने लाग्छ, कच्चा छ भन्ने लाग्छ भने उसलाई केही समय लिएर नआऊ, होइन? पहिला पहिला त एकदम स्ट्रिक्ट थियो मधुबन जानको लागि। अब त बाबा आउनै छोडिहाल्नु भयो, होइन? अब अव्यक्त मिलन त यसरी नै सकिहाल्यो। अब अहिले त केवल अव्यक्तमा पनि अव्यक्त, होइन? त्यहाँ निमित्त त अहिले कोही पनि त हुनुहुन्न, होइन? त्यसैले बाबा त्यति बेला भन्नुहुन्थ्यो कि बच्चे यस्तालाई लिएर नआऊ। अझै पनि यज्ञको नियम त यही छँदैछ। तिम्रो अवस्था पनि गिर्दछ किनकि तिमीले बेकायदाले ल्यायौ, हैन? लुकाइ छिपाइ गरेर तिमी आफूलाई थाहा भई भई त्यो विकारी छ भन्ने थाहा भई भई किन मधुबन ल्यायो, हैन? त्यसपछि शिविरहरूको चलन त्यसपछि रहेको। सबैलाई बाबा मिलनमा लान त मिलेन, हैन? अब मधुबन जान त हर कसैलाई इच्छा हुन्छ। त्यसपछि अलग अलग विङ्ग्सहरू बने, प्रोग्रामहरू गर्न थाल्यो ताकि सबैले एकचोटि मधुबन टेक्न सकुन्, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि कायदाले ल्याऊ, बेकायदाले ल्यायौ त तिमीलाई घाटा आफै पर्नेछ। वास्तवमा ब्राह्मणी बन्नु धेरै सहज छ, 10-15 दिनमा बन्न सक्छौ। बाबाले कसैलाई पनि सम्झाउने सहज युक्ति बताउनुहुन्छ। तिमी भारतवर्षका मानिसहरू आदि सनातन देवी देवता धर्मका थियौ, स्वर्गवासी थियौ, अहिले नर्कवासी भएका छौ। फेरि स्वर्गवासी बन्ने हो भने यो विकारलाई छोड, केवल बाबालाई याद गर, त्यसबाट विकर्म विनाश हुन्छ। कति सहज छ, तर बिल्कुलै कसैले बुझ्दै बुझ्दैनन्। आफैले बुझ्दैनौ भने फेरि अरूलाई कसरी सम्झाउँछौ, हैन त? बाबाको याद गरेर आत्मशुद्धि बनाएर सतयुग जाने भन्ने हाम्रो आफ्नो छ लक्ष्य भने बाबा भन्नुहुन्छ कि आफै गर्दैनौ, आफै बुझ्दैनौ भने अरूलाई के सम्झाउँछौ, हैन? पहिला आफू बन, पहिला आफू गर, तब त अरूलाई सम्झाउन सक्छौ। वानप्रस्थ अवस्थामा मोहको तन्तु रहिरहन्छ। आजकल त वानप्रस्थ अवस्थामा त्यति जाँदैनन्, किनकि सबै तमोप्रधान छन्, यही फसिरहन्छन्। पहिला वानप्रस्थीहरूको लागि ठुला ठुला आश्रम थिए, आजकल त त्यति छैनन्। 80-90 वर्षका हुन्छन्, तैपनि घर छोड्दै छोड्दैनन्, किनकि मोह छ। कहाँ यी भर्खर भर्खर जन्मेका नाति पलातीसँग झन् यिनीहरूलाई छोड्नै सक्दिनँ। नत्र पहिला पहिला जस्तो केही समय भयो आफ्नो मुनिका छोराछोरीलाई जिम्मेवारी दिएपछि उनीहरू वानप्रस्थीमा जाने, आश्रममा बस्ने, जाने, होइन, शास्त्र अध्ययन गर्ने, तीर्थव्रत गर्ने भन्ने चलन थियो। अब अहिले छ छैन। बाबा भन्नुहुन्छ कि मोहको तन्तु त्यो धागो जुटिया छ, त्यसपछि छोड्नै सक्दैनन्, बुझ्दै बुझ्दैनन्। अब बाणीभन्दा पर जानु छ, अब ईश्वरलाई याद गर्नु छ। भगवान को हुनुहुन्छ यो सबै जान्दैनन्, सर्वव्यापी भनिदिन्छन्, अनि कसलाई याद गर्ने यो पनि बुझ्दैनन्। हामी पुजारी हौँ, बाबाले त तिमीलाई पुजारीबाट पूज्य बनाउनुहुन्छ, त्यो पनि 21 जन्मको लागि। यसको लागि पुरुषार्थ भने गर्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, यो पुरानो दुनियाँ त खतम हुनु छ, अहिले हामी घर जानु छ, बस यही धुन रहोस्, त्यहाँ विकारी कुरा नै हुँदैन। बाबा आएर त्यो पवित्र दुनियाँको लागि तयारी गराउनुहुन्छ। सेवाधारी प्रिय बच्चाहरूलाई त नयनमा राखेर लैजानुहुन्छ। अधमहरूको पनि उद्धार गर्नको लागि बहादुरी चाहिन्छ। त्यो त सरकारमा ठुला ठुला हुल हुन्छन्, पढे लेखेकाहरू कति टिपटप हुन्छन्, यहाँ त कति गरिब साधारण छन्। यिनीहरूलाई बाबाले बसेर यति माथि उठाउनुहुन्छ हैन, कति साधारण गरिब हैन, न कोही टिपटप न कोही हैन, केही छैन, बाहिरको रवाफ केही पनि छैन। तर बाबा भन्नुहुन्छ कि यिनै गरिब बच्चाहरूलाई नै मैले के गर्छु, माथि उठाउँछु। चालचलन पनि बडो रोयल हुनुपर्छ। भगवानले पढाउनुहुन्छ, त्यो पढाइमा कुनै ठुलो परीक्षा पास गरे भने कति टिपटप भएर हिँड्छन्। यहाँ त बाबा गरिब निवाज हुनुहुन्छ, गरिबले नै केही न केही पठाइदिन्छन्, 1-2 रुपियाँको पनि मनी अर्डर पठाइदिन्छन्। बाबा भन्नुहुन्छ तिमी त कति महान भाग्यशाली हौ, रिटर्नमा तिमीलाई धेरै मिल्नेछ हैन। जसरी यो ज्ञान हाम्रो मधुबनमा ज्ञान सरोवर बन्यो हैन, त्यति बेला प्रकाशमणि दादीले सबैसँग एक एक रुपियाँ हैन, दिनको 1 रुपियाँ मात्रै भने पनि भण्डारीमा खसाल्यो भने त्यो मधुबनलाई एक सेवा, विश्वभरिमा सबै बच्चाले एक एक गऱ्यो भने बन्यो कि बनेन? त्यसरी ज्ञान सरोवर बन्यो हैन। त्यसैले बाबा के हुन्छ, गरिब बच्चाहरूले 1-2 रुपियाँको मनी अर्डर पठाउँथे हैन, 1 रुपियाँ 2 रुपियाँ आइरहन्थ्यो, त्योबाट नै यज्ञ चलिरहन्थ्यो। यसको रिटर्नमा तिमीलाई धेरै मिल्नेछ। यो पनि कुनै नयाँ कुरा होइन, साक्षी भएर ड्रामालाई हेर्नु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू राम्रोसँग पढ हैन। समस्या परिस्थिति आना जाना यस्ता त कति चल्छन् चल्छन्, तर पढाइलाई ध्यानसँग पढ्नु छ। यो ईश्वरीय यज्ञ हो, जे चाहन्छौ त्यो ल्याऊ, जति चाहन्छौ आफ्नो लागि त्यति लिन सक्छौ, किनकि यो के हो, ईश्वरीय यज्ञ हो। तर यहाँ लियौ भने त्यहाँ कम हुन्छ, स्वर्गमा सबै कुरा मिल्नेछ। बाबालाई त सेवामा बडो फुर्तिला बच्चाहरू चाहिन्छन्, सुदेश जस्ता, मोहिनी जस्ता, जसलाई सेवाको धेरै उमङ्ग छ हैन। त्यति बेला साकार बाबा छँदाखेरि भन्नुभएको। अब अहिले सुदेश दिदी हाम्रो ज्ञान सरोवरको मुख्य हुनुहुन्छ हैन, प्रमुख हुनुहुन्छ। मोहिनी दिदी भनेको हाम्रो ब्रह्मकुमारीको अहिले मुख्य भनेको मुख्य प्रमुख प्रशासिका मोहिनी दिदी हुनुहुन्छ। त्यति बेला बाबाले यी दुईटा साना साना त्यति बेला त भर्खरको हुनुहुन्थ्यो हैन, उनीहरूको जस्तो उमङ्ग उत्साह हुनुपर्छ। त्यति बेलादेखि त्यति उमङ्ग उत्साहमा सेवा गर्दै गर्नु भएर त अहिले आएर हेर्नुहोस् त यज्ञ कति धेरै विस्तार भयो हैन। बाबाले उहाँहरू दुईजनालाई सम्झिनु भयो। अहिले अब दुवै के हुनुहुन्छ, प्रमुख नै हुनुहुन्छ। बाबा त तिम्रो नाम धेरै प्रसिद्ध हुनेछ है। त्यति बेला बाबाले साकारमा छँदा भविष्यवाणी गर्नु। अब अहिले हेर्नु त मोहिनी दिदी त प्रमुख प्रशासिका प्रमुख नै ब्रह्मकुमारीको मोहिनी दिदी हुनुहुन्छ हैन। बाबाले भन्नुहुन्छ कि नाम प्रसिद्ध हुनेछ, फेरि तिमीलाई धेरै मान मिल्नेछ। बाबाले सबै निर्देशन दिइरहनुहुन्छ। बाबा भन्नुहुन्छ यहाँ बच्चाहरूलाई जति समय मिल्छ त्यति यादमा बस हैन। यो त बाबाले सबै त्यति बेला गर्नुभयो भविष्यवाणी। अब सबै अहिले साकारमा प्र्याक्टिकलमा भएको छ कि छैन? छ हैन। त्यति बेला भविष्यवाणी गर्नुभयो दुई दिदीहरूको, अब अहिले सबै उहाँहरू त्यति धेरै सबै मानसान प्रमुख हुनुहुन्छ हैन। बाबा भन्नुहुन्छ कि त्यसैले तिमीलाई जे चाहिन्छ त्यो गर, तर त्यसको लागि बाबाको याद गरिराख हैन। बाबा त्यसैले बच्चाहरूलाई सल्लाह गरिदिनुहुन्छ, जति समय मिल्छ त्यति समय यादमा बस। परीक्षाका दिनहरू नजिक आए भने एकान्तमा गएर पढ्दछन्, प्राइभेट टिचर पनि राख्दछन्। हामीसँग त टिचर धेरै छन्, केवल पढ्ने सोख हुनुपर्छ हैन त। पढाउनेवाला कति छ, सिक्नको लागि हामीलाई हेर्नु त निमित्त कति हुनुहुन्छ हैन, दादी दिदीहरू कति हुनुहुन्छ, बाबा मम्मा हुनुहुन्छ, पढ्नको लागि टिचर धेरै छन्। तर यहाँ के हुनु पर्यो, भित्रबाट सोख हुनु पर्यो। इच्छा छ त्यो उपाय जहाँबाट निस्किन्छ हैन, जहाँ इच्छा त्यहाँ उपाय। तर बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई भित्रबाट पढ्नेको सोख हुनुपर्छ। बाबाले धेरै सहजसँग सम्झाउनुहुन्छ, केवल आफूलाई आत्मनिश्चय गर। पहिलो अभ्यास नै के छ? आत्मनिश्चय। आत्मनिश्चय गर। यो शरीर त विनाशी हो, तिमी आत्मा अविनाशी हौ। यो ज्ञान एक पटक मिल्दछ, फेरि सतयुगदेखि लिएर कलियुग अन्तसम्म कसैलाई मिल्दै मिल्दैन, तिमीलाई नै मिल्छ। म आत्मा हुँ, यो त पक्का निश्चय गर। बाबाबाट हामीलाई वर्षा मिल्छ, बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। बस यो भित्र भित्र रटिरह्यो भने धेरैको कल्याण गर्न सक्छौ, हैन? म आत्मा हुँ, यो शरीर त मेरो विनाशी छ, मैले बाबाको याद गर्नु छ, यादबाट नै आत्मा सतोप्रधान बन्न सक्छ। बाबा भन्नुहुन्छ कि यी कुरालाई भित्र भित्र रटिरह्यो भने तिमी सम्पूर्ण सतोप्रधान बन्न सक्छौ। तर बच्चाहरूले चार्ट राख्दै राख्दैनन्, लेख्दा लेख्दै फेरि थाक्दछन्। बाबाले धेरै सहज बनाएर बताउनुहुन्छ, म आत्मा सतोप्रधान थिएँ, अहिले म तमोप्रधान बनेको छु। अब बाबा भन्नुहुन्छ मलाई याद गर अनि तिमी सतोप्रधान बन्छौ। कति सहज छ, फेरि पनि बिर्सिरहन्छन्। कति सजिलो छ, हैन त? म आत्मा हुँ, मेरो पिता शिव बाबा हुनुहुन्छ, शरीर त विनाशी छ, म आत्माले शिव बाबाको याद गरी गरी सतोप्रधान बन्ने हो, हैन? तर यही कुरा फेरि बच्चाहरूले के गर्छन्? भुलिरहन्छन्, हैन? याद गर्दैनन्, बिर्सिरहन्छन्। जति समय बस्दछौ त्यति समय आफूलाई आत्मा सम्झेर बस। म आत्मा बाबाको बच्चा हुँ, बाबालाई याद गरेमा स्वर्गको बादशाही मिल्छ। बाबालाई याद गरेमा आधा कल्पका पाप भस्म हुन्छन्। कति सहज युक्ति बताउनुहुन्छ। सबै बच्चाहरूले सुनिरहेका छन्। यी बाबाले पनि स्वयं अभ्यास गर्दछन्, त्यसैले त सिकाउँछन्, भन्दछन् म बाबाको रथ हुँ, बाबाले मलाई खुवाउनुहुन्छ। तिमी बच्चाहरूले पनि यस्तै सम्झ। शिव बाबालाई याद गरिराख्यौ भने कति फाइदा हुन्छ, तर बिर्सिरहन्छन्। धेरै सजिलो छ। काम धन्दामा यदि कुनै ग्राहक छैन भने यादमा बसिहाल, हैन? केही व्यापार बिजनेस गर्छौ, कुनै ग्राहक छैन त त्यति बेला बाबाको याद गरिहाल, हैन? घर गृहस्थीमा छौ, काम धन्दा गर्छौ त फुर्सद मिल्ने बित्तिकै बाबाको याद गरिहाल, हैन? यो बाबाले युक्ति बताउनुहुन्छ, म आत्मा हुँ, बाबालाई याद मैले गर्नु छ, हैन? मेरो लागि म आफैले अभ्यास गर्नु छ। त्यसैले बाबा बारम्बार दोहोऱ्याउनुहुन्छ कि बच्चे म आत्मा हुँ, मैले बाबाको याद गर्नु छ। यो कुरालाई बारम्बार रिपिट गरिराख। बिमारीमा पनि याद गर्न सक्छौ, बाँदेली हौ, त्यहाँ बसेर तिमीले बाबालाई याद गरिरहन सक्छौ, है? चाहे घरमा छौ, चाहे बिमारी छौ, चाहे बिस्तरमा छौ, जुनसुकै ठाउँमा हौ, तर मनले बाबाको याद गरिरहन सक्छौ। याद गरिराख्यौ भने 10-20 वर्षकाले भन्दा पनि उच्च पद पाउन सक्छौ। म पछाडि आएँ भन्ने कुरा यहाँ छैन। बाबा भन्नुहुन्छ कि मेहनत गर, तिमीले अरूलाई पनि जित्न सक्छौ। त्यसको लागि मुख्य छ यादको यात्रा। जति याद गर्छौ त्यति तिमी अगाडि जान सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धार्नका लागि मुख्य सार पहिलो पोइन्टमा छ, सेवामा धेरै धेरै फुर्तिलो बन्नु छ। जाँगर हुनु पर्यो कि मैले सेवा गर्नु छ, सेवा गर्नु छ, हैन? बाबा भन्नुहुन्छ कि भित्रबाट त फुर्ती आउनुपर्छ। सेवामा धेरै धेरै फुर्तिलो बन्नु छ। जति समय मिल्छ एकान्तमा बसेर बाबालाई याद गर्नु छ। फुर्सद मिल्छ त बाबाको याद गरिहाल। जति समय मिल्छ एकान्तमा बसेर बाबालाई याद गर्नु छ। पढाइको सोख राख्नु छ। कसैले जबरजस्ती हिँड, कसैले जबरजस्ती आइज भनेर आउने जाने होइन। पढाइमा भित्रबाट सोख हुनुपर्छ कि मलाई पढाइ पढ्नु छ। स्वयं भगवान् शिव बाबाले पढाइ पढाउनुहुन्छ त मलाई दिनौँ मुरली सुन्नु छ, मुरली पढ्नु छ, मुरली लेख्नु छ। यो धुन भित्रबाट हुनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि पढाइको सोख राख्नु छ, पढाइदेखि विचलित हुनु हुँदैन, है। जान्न भनेर अल्छी गरेर सुतिरहनु छैन, हैन। झाँगर यसो एक सेकेन्ड झाँगर लाए त लाइहाल्यो, नत्र यसो अल्छी गर्नु त त्यो अल्छी लाएर त दिनैभरि त्यत्तिकै अल्छी लाई लाई गइहाल्छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि कुनै पनि कुरादेखि पढाइ विचलित भएर पढाइ छोड्नु छैन।
पढाइदेखि विचलित हुनु हुँदैन। फेरि एकपटक सेवामा धेरै धेरै फुर्तिलो बन्नु छ। जति समय मिल्छ एकान्तमा बसेर बाबालाई याद गर्नु छ, पढाइको शोक राख्नु छ, पढाइदेखि विचलित हुनु हुँदैन। दोस्रा पोइन्ट, आफ्नो चालचलन धेरै धेरै रोयल बनाउनु छ। किनकि हामी त रोयल खानदानको सतयुगी देवी देवता बन्नेवाला आत्मा हो। त्यसैले अहिलेदेखि आफ्नो चालचलन रोयल बनाऊ। आफ्नो चालचलन धेरै धेरै रोयल बनाउनु छ। बस अब घर जानु छ। बस अब घर जानु छ। पुरानो दुनियाँ खतम हुनु छ। आफ्नो चालचलन धेरै धेरै रोयल बनाउनु छ। बस अब घर जानु छ। पुरानो दुनियाँ खतम हुनु छ। त्यसैले मोहका धागो तोड्नु छ। अब तिमी वानप्रस्थी भयौ, तिम्रो जिम्मेवारी आफ्ना छोराछोरीले सम्हाल्न सक्छन् त देऊ, हैन? अब त्योबाट छुट्टी लिय। तिमीमा अझै पनि त्यो मोहको धागो हुनु हुँदैन, त्यसलाई तोड्नु छ। त्यसैले मोहका धागो तोड्नु छ। वानप्रस्थ अवस्थामा रहने अभ्यास गर्नु छ। बाणीभन्दा पर रहनेको अभ्यास गर। वानप्रस्थ अवस्थामा रहने अभ्यास गर्नु छ। अधमहरूको पनि उद्धार गर्ने सेवा गर्नु छ। जसोसुकै आत्मा होस् उनीहरूको पनि उद्धार तिमी आफैले गर्नु छ। त्यसैले सबैको कल्याण गरिराख। अधमहरूको पनि उद्धार गर्ने सेवा गर्नु छ। फेरि एकपटक आफ्नो चालचलन धेरै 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 रोयल बनाउनु छ। बस अब घर जानु छ। पुरानो दुनियाँ खतम हुनु छ। त्यसैले मोहका धागो तोड्नु छ। वानप्रस्थ अवस्थामा रहने अभ्यास गर्नु छ। अधमहरूको पनि उद्धार गर्ने सेवा गर्नु छ। आजको वरदानमा छ श्रेष्ठ वृत्तिद्वारा वृत्तिहरूको परिवर्तन गर्ने सदैव सिद्धि स्वरूप भव। श्रेष्ठ वृत्तिद्वारा वृत्तिहरूको परिवर्तन गर्ने सदैव सिद्धि स्वरूप भव। विस्तारमा छ, सिद्धि स्वरूप बन्नको लागि वृत्तिद्वारा वृत्तिलाई संकल्पद्वारा संकल्पलाई परिवर्तन गर्ने कार्य गर। यसको अब अनुसन्धान गर। यो सेवामा व्यस्त भएपछि यो सूक्ष्म सेवाले स्वतः कैयौं कमजोरीहरूबाट पार गराउँछ। आफ्नै संकल्पले आफ्नै संकल्पलाई के गर, परिवर्तन गर। यदि नेगेटिभ संकल्प आइहाल्यो भने त्यति बेला के गर्नु पर्यो, यस्तो त हुँदैन, त्यसलाई आफैले के गर्नु पर्यो, पोजिटिभ बनाइहाल्यो। वृत्तिद्वारा वृत्ति परिवर्तन, हैन, संकल्पद्वारा संकल्प परिवर्तन। यसरी तिमी आफू आफै सेवामा व्यस्त रहन्छौ भने यो सूक्ष्म सेवाले पनि तिम्रो भित्री कमी कमजोरीहरू मेटाउन सक्छौ, हैन। ममा यस्तो कमजोरी छ भने आफैलाई थाहा लाग्छ कि लाग्दैन? लाग्छ। त्यो आफैले चिन्तन गरेर फेरि त्यसलाई आफैले के गर, मेटाऊ, हैन। शुभ सङ्कल्पद्वारा त्यसलाई आफैले आफैलाई परिवर्तन गर्नु छ। अब यसको योजना बनायो भने जिज्ञासु पनि ज्यादा बढ्नेछन्, आम्दानी पनि धेरै बढ्नेछ, भवन पनि मिल्नेछन्, सबै सिद्धिहरू सहज हुनेछन्। यसले सिद्धि स्वरूप बनाइदिन्छ। स्लोगन, समयलाई सफल गरिराख्यो भने, समयलाई सफल गरिराख्यो भने समयको धोकाबाट बच्नेछौ। समयलाई सफल गरिराख्यौ भने समयको धोकाबाट बच्नेछौ। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। विस्तारमा छ, बाबाको बच्चाहरूसँग यति प्यार छ जो दिनहुँ प्यारको रेस्पोन्स दिनको लागि यति लामो पत्र लेख्नुहुन्छ, होइन त? यो प्यारको रेस्पोन्स हो कि होइन? सधैँ बाबाले दिनहुँ यति लामो पत्र लेखेर बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, याद प्यार पनि दिनुहुन्छ र साथी बनेर सदैव साथ निभाउनुहुन्छ। त्यसैले यो प्यारमा आफ्ना सबै कमजोरीहरूलाई कुर्बान गरिदेऊ। परमात्मा प्यारमा यस्तो समाहित भइराख जसबाट कहिल्यै हदको प्रभावले आफूतर्फ आकर्षित गर्न सक्दैन, हैन। परमात्मा प्यारमा यसरी लीन हौ ताकि तिमीलाई हदका सानातिना कुराले कुनै पनि कुराले आकर्षित गर्न नसकोस्। सदैव बेहदका प्राप्तिहरूमा मग्न रहने गर, जसबाट रुहानियतको सुगन्ध वातावरणमा फैलिन्छ। हैन, मलाई बेहदमा जानु छ, त्यो बेहद दुनियाँमा मलाई जानु छ भनेर परमात्मा प्यारमा समाहित हुन्छौ, मग्न हुन्छौ, त यही मग्नताबाट तिमीले रुहानी प्रभाव फैलाइरहन सक्छौ। अच्छा, मुख्य सारमा थियो मिठे बच्चे बाबा आउनु भएको छ, यो वेश्यालयलाई शिवालय बनाउन तिम्रो कर्तव्य हो। वेश्याहरूलाई पनि ईश्वरीय सन्देश दिएर उनीहरूको पनि कल्याण गर्नु। प्रश्नमा थियो कुन बच्चाहरूले आफ्नो धेरै ठुलो नोक्सान पार्छन्? उत्तरमा थियो जसले कुनै पनि कारणले मुरली मिस गर्छन् उनीहरूले आफ्नो धेरै ठुलो नोक्सान पार्छन्। कति बच्चाहरू त आपसमा रिसाएर क्लासमा नै आउँदैनन्, कुनै न कुनै बहाना बनाएर घरमा नै सुतिरहन्छन्। यसबाट उनीहरूले आफ्नो नोक्सान पार्छन्, किनकि बाबाले त दिनहुँ कुनै न कुनै नयाँ युक्तिहरू बताइरहनुहुन्छ, सुनेनन् भने व्यवहारमा कसरी ल्याउने, हैन त? त्यसैले रेगुलर मुरली सुन्नु छ, मुरली अध्ययन गर्नु छ। वरदानमा थियो श्रेष्ठ वृत्तिद्वारा वृत्तिहरूको परिवर्तन गर्ने सदैव सिद्धि स्वरूप भव, हैन? आफूले आफ्नै लागि संकल्पले संकल्पलाई परिवर्तन गर, वृत्तिले वृत्तिलाई परिवर्तन गर, तब तिमीले जे चाह्यो त्यो प्राप्त गर्न सक्छौ, सिद्धि स्वरूप बन्न सक्छौ। स्लोगनमा थियो समयलाई सफल गरिराख्यौ भने समयको धोकाबाट बच्नेछौ, हैन? अहिले एक एक संकल्प, एक एक श्वास, एक एक समय जो सेकेन्ड बाई सेकेन्ड चलिरहेको छ, यो समयलाई सफल गर्यौ भने तिमी समयको धोकाबाट बच्नेछौ, हैन? तिमीलाई समयले, प्रकृतिले साथ दिनेछ। समयलाई समयमा सफल गरिराख्यौ भने समयको धोकाबाट बच्नेछौ। अच्छा, ओम शान्ति।